नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, परमेश्वर पिताको महिमाको निम्ति र उहाँको राज्यको विस्तारको निम्ति अवश्य नै तपाईले च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथै तपाईहरुका वचन चाँडै आइपुग्नको निम्ति त्यो छेउमा भएको बेलको आइकनलाई पनि तपाईले दबाइदिनु होला भनिकन म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु। र आउनुहोस् वचनको सेवकाईलाई हामी अब सुरु गर्नेछौँ र वचनको सेवकाईमा अगाडि बढ्दै गर्दाखेरि म तपाईलाई वचनको टपिक दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ तीन प्रकारको बेभिचार बाट चाहिँ हामी जोगिनुपर्छ भन्ने विषयमा लिएर, तीन प्रकारको बेभिचार बाट चाहिँ हामी जोगिनुपर्छ भन्ने विषयमा आजको वचन रहेको छ। र अवश्य नै परमेश्वर पिताले हामीलाई नयाँ शिक्षाहरू दिँदै हुनुहुन्छ, नयाँ प्रकाशहरू दिँदै हुनुहुन्छ। र आउनुहोस् अब हामी यो वचनलाई सुन्नेछौँ, नयाँ प्रकाशहरूलाई हामी सुनेर सिक्नेछौँ। र प्रिय, म तपाईँलाई यो व्यभिचारको विषयमा तपाईँलाई बताउँदै गर्दाखेरि विशेष मैले विगत दिनमा एउटा वचनलाई सेयर गरेको थिएँ बेभिचार सम्बन्धी। अनि त्यसमा मैले के बताएको थिएँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ मैले संसारमा अहिले कसरी बेभिचार फैलिरहेको छ र मण्डलीभित्र कसरी बेभिचार आइरहेको छ, व्यभिचारले कसरी उग्र रूप लिइरहेको छ र यसको हुनुको कारण के हो, यो सबै कुरा मैले तपाईँलाई बताएको छु र बताइसकेको छु। र आज चाहिँ हामी विशेष गरेर बेभिचार चाहिँ कति प्रकारको हुन्छ यो विषयमा हामी हेर्नेछौँ। र यो बेभिचार चाहिँ कति प्रकारको हुन्छ भन्ने विषयमा यो प्रश्न आउँदाखेरि चाहिँ हामीले व्यभिचारलाई चाहिँ तीनवटा क्याटेगोरीमा हामी राख्न सक्छौँ, तीनवटा पङ्क्तिमा हामी राख्न सक्छौँ, तीन प्रकारको छ भनेर हामी भन्न सक्छौँ। र पहिलो नम्बरमा चाहिँ आउँछ परपुरुष र पर स्त्री चाहिँ अनैतिक सम्बन्धमा जानु। परपुरुष र पर स्त्री चाहिँ के गर्नु, बेभिचार गर्नु है। एउटा कुनै विवाह गरेको या विवाह नगरेको केटा मान्छे चाहिँ पर स्त्री, विवाह नभएकी या विवाह गरिसकेकी पर स्त्रीसँग चाहिँ के गर्नु, नराम्रो सम्बन्ध बनाउनु, त्यसलाई चाहिँ के भनिन्छ, बेभिचार भनिन्छ। या भनौँ स्त्री या पुरुष जो पनि, परपुरुष पर स्त्री है। मैले तपाईँलाई यो बताइरहनु पर्दैन। तर जब चाहिँ कुनै एउटा परपुरुष र पर स्त्री चाहिँ है एउटै ओछ्यानमा जब नराम्रो सम्बन्ध बनाउँछ तब चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, बेभिचार भनिन्छ, जसलाई चाहिँ परमेश्वर बुवाले डरलाग्दो घृणा गर्नुहुन्छ। यसलाई चाहिँ हामी पहिलो नम्बरमा राख्न सक्छौँ। अब दोस्रो नम्बरमा चाहिँ कस्तो खालको बेभिचार भन्दाखेरि चाहिँ यो दोस्रो नम्बरको बेभिचार चाहिँ एकदमै, यो त झन् भाइरसै छ, यो त झन् एकदमै डरलाग्दो भाइरल भएको जस्तो भइरहेको छ। र यो बेभिचार चाहिँ कुन बेभिचार हो भन्दाखेरि मैले इङ्ग्लिसमा भन्नु गल्ती गरिनँ भने चाहिँ यो व्यभिचारलाई चाहिँ इङ्ग्लिसमा चाहिँ मास्टरबेसन भनिन्छ र नेपालीमा हेऱ्यो भने चाहिँ हस्तमैथुन भनेर भनिन्छ। र यो चाहिँ कस्तो खालको बेभिचार भन्दा चाहिँ यो चाहिँ कसैको फोटो हेरेर पनि गरिने बेभिचार, अनि यो फोटो हेरेर इमेजिन गरेर मनमा नै सोचेर गरेर सुख प्राप्त गर्ने बेभिचार एक्लै, यो चाहिँ यसलाई चाहिँ के भनिन्छ, हस्तमैथुन। कसैको अश्लील तस्बिर हेरेर या अश्लील भिडियो हेरेर या भनौँ कसैलाई इमेज बनाएर, कसैलाई सोचेर इमेज बनाएर भिडियोहरू इमेज गरेर चाहिँ गरिने यो हस्तमैथुन, यो चाहिँ एक प्रकारको डरलाग्दो भाइरस हो र यो चाहिँ संसारमा डरलाग्दो फैलिँदैछ। यो दोस्रो नम्बरको बेभिचार गर्नको लागि चाहिँ कुनै स्त्रीको छेउमा जानु परेन, कुनै पुरुषको छेउमा जानु परेन, स्त्री चाहिँ पुरुषको छेउमा जानु परेन अनि पुरुष पनि स्त्रीको छेउमा जानु परेन र सम्बन्ध बनाउनु परेन। तर यो चाहिँ कस्तो खालको बेभिचार भन्दा चाहिँ यो चाहिँ एकदमै डरलाग्दो, यो चाहिँ गुप्तमा गरिने बेभिचार हो, यो चाहिँ गुप्तमा कसैलाई थाहै नहुने यो बेभिचार हो। अनि यो चाहिँ आफूलाई र परमेश्वर पितालाई मात्रै थाहा हुन्छ कि यो मैले चाहिँ यो बेभिचार गर्दैछु भनेर। अनि यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ हस्तमैथुन भनिन्छ। मैले एकदमै फ्रेङ्कली भन्नै पर्छ, एउटा शिक्षा दिने शिक्षक भएको नाताले अनि एउटा चङ्गाइको सेवकाई गर्ने भएको सेवकले गर्दा, सेवक भएको कारणले गर्दाखेरि मैले यो विषयमा तपाईँलाई फ्रेङ्कली स्पिकिङ मैले एकदमै खुलस्तसँगले भन्नै पर्छ, यसलाई अन्यथा नसम्झिदिनु होला तपाईँहरूले। ओके, अब तेस्रो नम्बरमा चाहिँ आउँछ सपनामा बेभिचार गर्दै गरेको देख्नु। यो पनि एउटा डरलाग्दो कुरा हो प्रिय हो। सपनामा एउटा यदि म पुरुष मान्छे सपनामा म सुतिरहेको छु अनि सुतेको बेलामा सपना देख्दैछु र त्यो सपनामा चाहिँ मैले अब मेरो मिसेससँग त होइन तर सपनामा चाहिँ पर स्त्रीसँग यदि मैले नराम्रो सम्बन्ध बनाउँदै गरेको देख्दैछु भनेदेखिलाई एउटा डरलाग्दो कुरा हो, यसको पछाडि डरलाग्दो गहिरो कुरा छ। अनि कुनै स्त्री मान्छे पनि सपनामा सुतिरहेको बेलामा कुनै परपुरुषसँग सम्बन्ध बनाउँदै गरेको देख्यो भने यो पनि एउटा डरलाग्दो कुरा हो प्रिय। र यो 3 नम्बरको पनि यो जुन सपनामा बेभिचार गर्दै गरेको देख्नु भन्ने जुन कुरा छ यो पनि एउटा डरलाग्दो कुरा छ प्रिय। र हामीले यो तीनवटा पङ्क्तिमा हामीले यसलाई राखेका छौँ है। हामीले बुझ्यौँ, यो तीनवटा व्यभिचारलाई हामीले बुझिसकेका छौँ भनेदेखिलाई अब यो पहिलो बेभिचार गर्दाखेरि चाहिँ के हुन्छ र बाइबलमा चाहिँ के भएको थिएछ यो विषयलाई हामी हेर्नेछौँ। परपुरुष र पर स्त्री जब बेभिचार जब बाइबलमा कसैले गरे तब चाहिँ उसको जीवनमा के कसो भएको रहेछ हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ गन्तीको पुस्तक, विशेष गरेर गन्तीको पुस्तक 25 अध्यायको जब हामी गन्तीको पुस्तक 25 अध्यायको 1 देखि लिएर हामी 9 पदलाई हामी पढ्छौँ तब यहाँनिर हामी थाहा पाउन सक्छौँ। र विशेष गरेर म अहिले हालैमा चाहिँ म तपाईँहरूलाई 6 पददेखि म पढ्न चाहन्छु, 6 पददेखि 9 सम्म म पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजनाले मोशा र इजरायली समुदायकै सामने आफ्नो परिवारमा एउटा मिदानी आइमाईलाई ल्यायो। जब एलाजरको छोरा हारूनको नाति पिनहासले त्यो देखे तब तिनले समुदायको मध्यमबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि भित्री कोठामा गएर त्यस इजरायली र त्यस आइमाई दुवैको भुँडीमा रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो। विपत्तिमा मर्नेहरू चाहिँ 24,000 थिए भनेर यहाँ लेखेको छ। हेर्नुहोस् है, अब एउटा व्यभिचारको कारणले गर्दाखेरि यहाँनिर चाहिँ 24,000 जना इजरायलीहरू चाहिँ मर्नु परेको रहेछ भनेर चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अब दोस्रो नम्बरमा हामी हेऱ्यौँ भनेदेखिलाई परपुरुष र पर स्त्रीको व्यभिचारको सम्बन्धी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर दाउद राजालाई हामी हेर्न सक्छौँ। दोस्रो सामुएल दाउद राजालाई पनि हामी हेर्न सक्छौँ। दोस्रो सामुएलको पुस्तक, दोस्रो सामुएल 11 अध्याय, दोस्रो सामुएल जब 11 अध्याय हामी जब पढ्छौँ, म तपाईँलाई यो लामो पद छ, म पढ्न चाहदिनँ, तर म यसो तपाईँलाई बताउन चाहन्छु, रिफरिङ गर्न चाहन्छु। दोस्रो सामुएल 11 अध्यायमा जब हामी पढ्छौँ त्यहाँनिर चाहिँ बेत्सेबासँग के गरेको छ, उसले फिजिकल रिलेसनसिप उसले के गरेको छ, पर स्त्रीसँग, अरूको स्वास्नीसँग उसले के गरेको छ, बेविचार गरेको छ, जसको कारणले गर्दा एउटा नानी जन्मेको छ। तर प्रिय तपाईँलाई याद छ, मैले धेरैपल्ट तपाईँलाई बताइसकेको छु, त्यो नानीलाई परमेश्वर पिताले प्रहार गर्नुभएको छ अनि नानीको मृत्यु भएको छ। अनि त्यति मात्र होइन, तर दाउदको जीवनमा ठुलो भुइँचालो आएको छ, त्यो चाहिँ अबुसलमको माध्यमबाट, र अबुसलमको डरले चाहिँ दाउद राजा भाग्नु परेको छ। त्यस पछाडि भागेर मात्रै त भएन नि, तर उसको कति उपपत्नीहरूलाई चाहिँ त्यो महलको सुरक्षाको लागि राखेको छ भने अबुसलमले चाहिँ उसको उपपत्नीहरूसँग चाहिँ एकदमै नराम्रो कुव्यवहार गरेको छ। मतलब दिउँसै त्यहाँनिर के गरेको छ, एकदमै बेविचार गरेको छ, सुतेको छ अबुसलम होइन। यस्तो खालको बेविचार चाहिँ त्यहाँनिर के भएको छ, देखा परेको छ। जब दाउदले चाहिँ बेत्सेबासँग बेविचार गरे, त्यसको परिणाम चाहिँ उसले त्यहाँ भोग्नु भएको छ। जब यो विषयमा हामी पढ्छौँ प्रिय, तब यो थाहा पाउँछौँ, जब यदि कुनै परपुरुष र परस्त्री जब व्यभिचार गर्छ नि, तब चाहिँ त्यहाँनिर डरलाग्दो डरलाग्दो समस्या र डरलाग्दो कुराहरू उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदैछ। त्यही कारणले गर्दा अब यो कुराहरूबाट हामी जोगिनुपर्छ प्रिय। अब दोस्रो नम्बरको कुरालाई हेरौँ भनेदेखिलाई दोस्रो नम्बरको जुन हस्तमैथुन भन्ने जुन बेविचार छ, यो बेविचार जो चाहिँ एक्लै गरिन्छ, पुरुषले पनि गर्छ, यो स्त्रीले पनि गर्छ, अनि यो चाहिँ एक्लै नै है, कसैको इमेज बनाएर कुनै अश्लील कुराहरू हेरेर यो बेविचार गर्ने गरिन्छ भनेदेखिलाई अब यो चाहिँ बाइबलमा कुन चाहिँ ठाउँमा उल्लेख छ र यो कार्यलाई चाहिँ प्रभुले के भन्नुहुन्छ भनेर तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ यहाँनिर हामी विशेष गरेर लेबीको पुस्तक हामीलाई पढ्न जरुरी छ। लेबीको पुस्तक लेबी 15 अध्याय, लेबीको पुस्तक 15 अध्यायको, लेबीको पुस्तक 15 अध्यायको विशेष गरेर हामी 16 देखि 18 सम्म हामी पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, फेरि कुनै पुरुषको वीर्य त्यसबाट त्यसै निस्कियो भने त्यसले आफ्नो जम्मै जीव बग्ने पानीमा नुहाओस् र साँझसम्म शुद्ध रहोस्। जुन लुगा र छालामा त्यो वीर्य पर्ला त्यो धोइयोस् र साँझसम्म अशुद्ध होस्। वीर्य पतन हुने पुरुषले कुनै स्त्रीसँग सम्भोग गर्यो भने त्यो दुवै नुहाउन् र साँझसम्म अशुद्ध रहन् भनेको छ। अब यहाँ अचम्मको कुरा के छ भने पुरुषको जीवनबाट जब चाहिँ अचानक या भनौँ त्यसै पनि जब निस्किन्छ यो वीर्य भनेदेखिलाई ऊ चाहिँ एकदमै अशुद्ध होस् भनेर भनेको छ। अनि याद गर्नुहोस्, त्यति बेला त्यो समयमा जब त्यो वीर्य निक्लेको बेलामा जब कुनै स्त्रीसँग उसले नराम्रो मतलब भनौँ जब उसले सम्बन्ध बनाउँछ, सांसारिक सम्बन्ध बनाउँछ भने हो त्यो स्त्री पनि साँझसम्म चाहिँ अशुद्धै होस्, नुहाओस् भनेको छ। अब यहाँ अचम्म कुरा चाहिँ के छ भने प्रिय म तपाईँलाई के बताउन चाहँदैछु भनेदेखिलाई अब यो चाहिँ के छ भनेदेखिलाई परमेश्वरको वचनले चाहिँ के भन्दैछ भनेदेखिलाई यो चाहिँ हस्तमैथुन गरेर होइन, तर यो चाहिँ अचानक आफै निक्लियो भने चाहिँ भनेर चाहिँ यहाँ बताएको छ। तर अब यो आज आफै निक्लिँदाखेरि त यहाँनिर यस्तो खालको व्यवस्था प्रभुले बनाइदिनु भएको छ कि साँझसम्म ऊ अशुद्ध रहोस्, उसको लुगा धुवोस्, त्यो जहाँ जहाँ पनि त्यो परेको छवि त्यो वीर्यहरू त्यो ठाउँ सबै अशुद्ध होस् र साँझसम्म एकदमै धुइधाइ गरेर सफा गरेर मात्रै साँझसम्म अशुद्ध होस् र भोलिपल्टदेखि मात्रै साँझ पछाडि मात्रै ऊ शुद्ध होस् भनेर एउटा खालको कानुन व्यवस्था त्यो समयमा लगाइदिनु भएको थियो भनेदेखिलाई आजको दिनमा चाहिँ झन् यो हस्तमैथुन भन्ने बेविचार त झन् एकदमै डरलाग्दो अगाडि बढिरहेको छ पुरुष अनि स्त्रीमा भनेदेखिलाई अब कसो होला त अहिलेको समयमा। अनि परमेश्वर बुवाले यो हस्तमैथुनको व्यभिचारलाई पनि उहाँले के गर्नुहुन्छ, यसलाई पनि घृणा गर्नुहुन्छ। प्रिय, घृणा गर्नुहुन्छ। अनि एउटा कुरा तपाईँलाई बताइदिउँ, परमेश्वरको वचनले भन्छ जब तिमीले आँखैले जब कसैलाई नराम्रो नजरले हेर्छौ भनेदेखिलाई अनि तिमीले मनमा नै बेभिचार गरिसकेका हुन्छ। मतलब यो पनि एक बेभिचार नै हो प्रिय। किनभने हामीले जब या भनौँ या जसले पनि हस्तमैथुन गर्दछ, हस्तमैथुन गर्दैछ, एउटा कुरा याद गर्नुपर्छ, उसले कसैको इमेज हेरेको हुन्छ या कसैलाई इमेजिन गरेको हुन्छ, कसैको रूपरेखालाई उसले बनाएको हुन्छ इमेजमा, अनि तब चाहिँ उसले मनमा नै सोचेर चाहिँ उसले त्यो कार्य गर्दै गरेको हुन्छ, उसले आनन्द उठाउँदै गरेको हुन्छ भनेदेखिलाई त्यो पनि बेभिचार नै हो प्रिय। यो दोस्रो नम्बरको बेभिचार डरलाग्दो छ प्रिय, यो भाइरस जस्तै छ, यो कसैलाई थाहै त हुँदैन। अब यो गुप्तमा गरिने कुरा भएको कारणले गर्दा कसैलाई थाहा हुँदैन, जसको कारणले गर्दा मैले 7 वर्ष भयो अहिलेसम्म मैले यो सम्बन्धीमा कसैको निम्ति मैले प्रार्थना गर्न पनि पाएको छुइनँ, मौका पनि पाएको छुइनँ। कसैले मलाई भने पो म है प्रार्थना गर्दिनँ नि, हामीलाई भने पो प्रार्थना गर्दिनँ, भन्दै त भन्दैन, बरुभन्दा पहिलो नम्बरको भन्छ मैले पुरुषसँग लागेँ, म परस्त्रीसँग लागेँ, बेभिचार गरेँ भनेर भन्छ। हामी प्रार्थना पनि गर्न सक्छौँ र मैले गरिदिएको पनि छु यस्तो विषयमा। तर यो जुन एउटा आफ्नै भित्र आनन्दित हुने जुन हस्तमैथुनको यो बेभिचार छ, यसलाई चाहिँ कसैले प्रकट गर्दैन। सायद मलाई लाग्छ लजाएर होला, सायद डराएर होला, त्यही कारणले गर्दाखेरि ओके। अब यो गर्दैछौँ भने चाहिँ एउटा डरलाग्दो कुरा हो, प्रभुले यसलाई पनि घृणा गर्नुहुन्छ। अब हामीले थाहा पायौँ प्रिय हो कि परमेश्वर पिताले चाहिँ यो प्रकारको बेभिचारहरूलाई चाहिँ उहाँले के गर्नुहुँदो रहेछ, घृणा गर्नुहुँदो रहेछ, उहाँले मन पराउनु हुँदैन रहेछ भनेर भनेदेखिलाई अब हामीले छुटकारा त पाउनु पऱ्यो नि होइन। अब हामीले छुटकारा त पाउनु पऱ्यो, त्यही कारणले गर्दा अब छुटकारा पाउनु हो भनेदेखिलाई चाहिँ विशेष गरेर हामीले कलासीको पुस्तक 3 अध्यायको 5 पद हामीले पढ्न जरुरी छ। र यहाँनिर चाहिँ कलासीको पुस्तक 3 अध्यायको 5 पदमा के लेख्नु भएको छ भन्दा चाहिँ यहाँ चाहिँ भनेको छ, तिमीहरूले तिमीहरूको शरीरलाई चाहिँ आफ्नो आत्मा संयमद्वारा वशमा पार भनेर प्रभुको वचनले भन्नुभएको छ। यहाँनिर एउटा काम दिनुभएको छ कि त्यो चाहिँ काम के भन्दा चाहिँ तिम्रो शरीरलाई चाहिँ तिम्रो आत्मा संयमद्वारा चाहिँ वशमा पार भनेर चाहिँ एउटा उहाँले जिम्मा दिनुभएको छ। र आज हामीले यो शरीरलाई चाहिँ आफ्नो आत्मा संयमद्वारा के गर्नुपर्छ प्रिय, वशमा पार्नै पर्छ। अनि सायद कतिजनालाई यो सायद तपाईँहरूलाई कतिजनालाई यस्तो पनि लाग्दै होला कि म त खोइ कमजोर छु, म त खोइ प्रभुमा दरिलो छुइनँ, म त खोइ सक्छु के त हो, म त खोइ गर्न सक्छु के त, आत्मा संयमद्वारा यो शरीरलाई लगाम लगाउन सक्छु र म त सक्दिनँ होला हौ भन्ने यदि तपाईँहरूलाई लाग्दैछ भनेदेखिलाई विशेष गरेर तपाईँले याकुबको पुस्तक 3 अध्यायको 1 र 2 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। याकुबको पुस्तक 3 अध्यायको 1 र 2 पदमा प्रभुले यस्तो भन्नुभएको छ, आउनुहोस् म पढेर सुनाउने छु तपाईँहरूलाई। यहाँनिर याकुबको पुस्तक 3 अध्यायको 1 र 2 मा यस्तो लेखेको छ, हे मेरो भाइ हो, हामीले ज्यादै दोष पाउनेछौँ भनेर जानेर धेरैजना शिक्षक नबन, किनभने धेरै कुरामा हामी चुक्दछौँ। जो मानिस वचनमा चुक्दैन त्यो आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्ने सिद्ध मानिस हुन्छ भनेर यहाँ बताएको छ। यहाँनिर यसो भनेको छ, किनभने धेरै कुरामा हामी चुक्दछौँ, जो मानिस चाहिँ वचनमा चुक्दैन त्यो आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्ने, लगाम कस्न सक्ने सिद्ध मानिस हुन्छ भनेर यहाँ लेखेको छ। जो मानिस चाहिँ वचनमा चुक्दैन, परमेश्वरको वचन अनुसार ऊ हिँड्छ, जो मानिस चाहिँ परमेश्वरको वचन अनुसार हिँड्छ र ऊ कहिले चुक्दैन, हो त्यो व्यक्तिले चाहिँ आफ्नो शरीरलाई चाहिँ लगाम लगाउन सक्छ, उसले चाहिँ शरीरलाई चाहिँ वशमा राख्न सक्छ भनेर यहाँ बताइएको छ। त्यही कारणले गर्दा यदि हामीले शरीरलाई लगाम लगाउन सक्नु हो भने, व्यभिचारबाट छुटकारा पाउनु हो भने चाहिँ हामीले बाइबलको वचन अनुसार हामी जिउनु पर्ने रहेछ। र बाइबलको वचन अनुसार जब हामी जिउँदै जान्छौँ भनेदेखिलाई हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ वशमा पार्न सक्ने रहेछौँ प्रिय। र यो छुटकारा पाउनुको लागि चाहिँ योभन्दा असल उपाय चाहिँ अरू केही पनि छैन। बेभिचारबाट छुटकारा पाउनुको लागि योभन्दा अरू असल उपाय अरू केही पनि छैन प्रिय। अब तेस्रो नम्बरको बेभिचार हामी जानेछौँ। अब यो तेस्रो नम्बरको बेभिचारको विषयमा मैले तपाईँलाई बताउँदै गर्दाखेरि सपनामा परपुरुष या परस्त्रीसँग बेभिचार गर्दै गरेको देख्नु र यो विषयमा तपाईँहरूलाई मैले बताउनु पर्दै गर्दाखेरि प्रिय हो, यो पनि एक प्रकारको बेभिचार नै हो। र यो बेभिचारको बारेमा चाहिँ विशेष बाइबलमा मैले धेरैचोटि हेरेँ, कहाँनिर कहीँ कतै यो सपनामा बेभिचार गर्दै गरेको देख्नुको विषयमा लेखेको छ कि भनेर हेरेँ, तर अहिलेसम्म मैले पाउन सकिनँ। तर पनि प्रिय हो, यो चाहिँ हामीले प्रमाण चाहिँ कहाँबाट पाउँछ भनेदेखिलाई जसले सपनामा बेभिचार गर्दै गरेको देखेको छ उसकैबाट हामी यो प्रमाण पाउन सक्छौँ। र एक नम्बर प्रमाणको लागि त म नै छु, किनभने मैले पनि दुईचोटि चाहिँ यो खालको सपना दर्शन मैले देखेको हुँ। र यो सपनामा मैले बेभिचार चाहिँ गरिनँ मैले, किनभनेदेखिलाई परमेश्वरको आत्माले मलाई के गर्नुभयो, जब चाहिँ मैले त्यो प्रकारको सपना दर्शन देख्थेँ त्यति बेला चाहिँ मलाई परमेश्वरले चाहिँ झडङ झडङ उठाइदिनुहुन्थ्यो, झडङ झडङ म बिम्जिन्थेँ अनि मेरो हृदय ढुक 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 हुँदै गरेको हुन्थ्यो। मैले बेभिचार चाहिँ मैले गरिनँ, तर धेरैचोटि बेभिचार गर्नका लागि पर स्त्रीहरू चाहिँ एकदमै के अरे निर्वस्त्र रूपमा उनीहरू आउँथे अनि मसँग बेभिचार गर्न चाहन्थे। तर त्यति नै बेला परमेश्वरले चाहिँ मलाई झसङ झसङ गरेर उठाइदिनुहुन्थ्यो प्रिय।
अनि यो पनि एक प्रकारको बेभिचार नै हो प्रिय। अनि यो बेभिचारको परिणाम चाहिँ डरलाग्दो छ र यो परिणाम थाहा पाउनुको लागि चाहिँ म अवश्य नै तपाईँहरूलाई नेक्स्ट वचनमा म अवश्य सेयर गर्नेछु। र विशेष यही वचनलाई मात्रै म विशेष सपनामा बेभिचार गर्दै गरेको देख्नुको विषयमा नै तपाईँलाई म स्पष्टसँगले म तपाईँलाई नेक्स्ट टाइम अवश्य नै वचन तपाईँको बिचमा म छर्नेछु, पस्किनेछु, म तपाईँलाई अवश्य दिनेछु। त्यसको निम्ति चाहिँ प्रतीक्षा सास्नुहोला। तर पहिलो नम्बर र दोस्रो नम्बरको बेभिचार सम्बन्धी मैले तपाईँलाई स्पष्टसँगले बताइसकेको छु र त्योबाट छुटकारा पाउनु कसरी पाउनु त्यो पनि मैले तपाईँलाई बताइसकेको छु। भनेदेखिलाई अब यो तेस्रो नम्बरको बेभिचारको बारेमा चाहिँ म तपाईँलाई आज जस्ट मैले तपाईँलाई छुवाएँ मात्रै, मैले तपाईँलाई यो तेस्रो नम्बरको बेभिचारको बारेमा जस्ट बताएँ मात्रै। तर म तपाईँलाई अब नेक्स्ट वचनमा मैले आउने वचनमा अब ठिक पछाडिको वचनमा चाहिँ म तपाईँलाई यो विषयमा सपनामा बेभिचार गर्दै गरेको देख्नु चाहिँ किन देख्नु र अब यसबाट चाहिँ कसरी छुटकारा पाउनु यो विषयमा म तपाईँलाई अवश्य नै बताउनेछु। र प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँहरूले सिक्नुभएको छ, हामीले सिकेका छौँ र अरूलाई पनि सिकाउँदै लैजाउँ भनिकन म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्, तपाईँलाई सबैजनालाई फेरि।